ल अब सुनौ क्रोससको कथा। लिडिया देशका एउटा राजा हुनुहुन्थ्यो। उहाँको नाम थियो क्रोसस। उहाँ धेरै धनी हुनुहुन्थ्यो। यति धनी हुनुहुन्थ्यो कि उहाँको सुन र सम्पत्ति देखेर सबै अचम्मित हुन्थे। मानिसहरूले उहाँलाई संसारकै खुसी राजा भन्थे, किनभने उहाँसँग सम्पूर्ण कुराहरू थियो। उहाँको राज्य निकै ठुलो थियो। क्रोसस मनबाट दयालु पनि हुनुहुन्थ्यो। उहाँले आफ्ना प्रजालाई भोक र गरिबीबाट जोगाउन चाहनुहुन्थ्यो। उहाँले सबैलाई खाना, पानी, औषधि र तलब सहितको बिदा जस्ता कुराहरूको व्यवस्था गर्नुभएको थियो, ताकि कसैलाई पनि ठुलो दुख नहोस्। तर यहाँ एउटा कुरा थियो, उहाँ आफ्नो धन सबैसँग बाँड्न चाहनु हुँदैन थियो। उहाँ राजाको रूपमा जहिले पनि माथि बस्नुहुन्थ्यो र प्रजाहरू तल नै रहन्थे। उहाँ दमन, युद्ध र यातनालाई मन पराउनु हुँदैन थियो र उहाँलाई सामाजिक अधिकार पनि मन पर्थ्यो। तर उहाँको मनमा एउटा विशेष कुरा चाहिँ थिएन र त्यो कुरा थियो धनी र गरिब बीचको ठुलो फरक, अर्थात् खाडललाई पुर्ने वा हटाउने। तर दुर्भाग्यवश एक दिन उनको देशमा पर्सियन सेनाले हमला गर्यो र उहाँ युद्धमा पराजित हुनुभयो। पर्सियन राजा साइरसले उहाँसँग भएको सम्पूर्ण सुन तथा सम्पत्ति खोसेर लगे। अब भन्नुस्, यस कथाले हामीहरू सम्पूर्णलाई के पाठ सिकाउँछ? यहाँ सम्झिनुपर्ने पाठ रहेको छ, केवल दान दिने कार्यले सबैलाई समान बनाउँदैन, बरु धनी र गरिब बीचको समानता पनि चाहिन्छ।